नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा यदि सपनामा आफूले आफ्नो विवाह गरेको देखे र अरूको विवाह गरेको देखे के कस्तो फल मिल्छ यसको बारेमा भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई ढिलो नगरी भिडियोलाई सुरु गरौँ। सपना विज्ञानका अनुसार हरेक सपनाको कुनै न कुनै अर्थ हुन्छ। सपना विज्ञानमा हरेक सपनालाई विस्तृत रूपमा व्याख्या गरिएको छ। यी सपनाहरूले हामीलाई भविष्यमा हुने घटनाहरूको सङ्केत दिन्छ। यी सपनाहरू मार्फत यो बुझ्न सकिन्छ कि तपाईलाई केही राम्रो पनि हुनसक्छ वा केही नराम्रो पनि हुनसक्छ। नराम्रो भए सावधानी अपनाउनुपर्छ। यदि तपाईले सपनामा आफूलाई विवाह गरेको देख्नुभयो भने यसको पनि विशेष अर्थ हुन्छ। हामी यसको बारेमा चर्चा गर्नेछौँ यस भिडियोमा। सपनामा आफ्नो विवाह भएको देख्नु। सपना विज्ञानका अनुसार आफ्नै विवाहको सपना देख्नु शुभ मानिँदैन। सपना विज्ञानको व्याख्या अनुसार तपाईको आफ्नो विवाहको सपनाले तपाईलाई भविष्यमा हुने कुनै घटनातर्फ औँल्याउँछ र घटनातर्फ लैजान्छ। यदि तपाईले आफ्नै विवाहको सपना देख्नुभएको छ भने तपाईले सावधान अपनाउनु पर्ने देखिन्छ। साथीको विवाहको सपना देख्नु। सपना विज्ञानका अनुसार यदि तपाईले आफ्नो सपनामा साथीको विवाह भएको देख्नुहुन्छ भने, आफन्तको विवाह भएको देख्नुहुन्छ भने यो शुभ मानिने छैन। यो सपनाले तपाईको चलिरहेको काममा कुनै प्रकारको अवरोध आउन सक्छ र काम रोकिन सक्ने देखिन्छ। सपनामा आफूलाई विवाहको पोसाकमा सजिएको देख्नु र आफूलाई बेहुला अथवा बेहुलीको पोसाकमा सजिएको देख्नु, यस्तो भयो भने सपना विज्ञानका अनुसार कुनै महिलालाई विवाहको पहिरनमा देख्नुको अर्थ तपाईको जीवनमा छिट्टै धेरै खुसी आउनेछ र यो पहिरन देख्नु तपाईलाई खुसीको सङ्केत भनेर देखिन्छ। आफैलाई फेरि विवाहित हेर्नुहोस्। सपनामा फेरि विवाह भएको देख्नु, दोस्रो विवाह भएको देख्नु, यसको पनि विशेष अर्थ हुन्छ। यो सपनाले सङ्केत गर्छ कि तपाईँ आफ्नो वैवाहिक जीवनसँग खुसी हुनुहुन्न र यस प्रकारको सपनाले भविष्यमा तपाईँ विवाहित जोडीमा केही समस्याको सम्भावना।